हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा अनि टासी देलेक सबैमा। Welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ मम्मीको फलोअप छ, एक महिना पछाडिको, एक महिना अगाडि गएको थियौँ, अनि त्यसपछि एक महिना पछाडि आउनु भन्नुभएको थियो डक्टरले। अनि आज ठ्याक्क एक महिना पुग्यो, अनि जानु आँटेको मम्मीको फलोअपको लागि भद्रपुर ओमसाई। अनि त्यस्तै हो, मम्मी रेडी भइसक्नुभयो, रेडी भएर बसिरहेको छौँ हामी चाहिँ अटो पर्खेको। अटो आउनु आँटेन, अब अटो आउँछ अनि त्यसपछि हामी जानुपर्ने हुन्छ हस्पिटल। अब डक्टरले आज दबाईहरू पनि घटाइदिनुहुन्छ होला, के गर्नुहुन्छ थाहा छैन। सो अटो पनि आइपुग्यो, अब हामी जाने। हेलो भनिदिनु मम्मी।
हेलो साथीहरू। झोला त यस्तो भयो।
केही हुँदैन। अब चाहिँ अटो, हिँडेको अटोमा जाँदैछौँ हामी चाहिँ सरर। यो चाबी भनौँ न, सुपारी खाइरहेको छु म चाहिँ। हरियाली भएर कस्तो दामी देखिरहेछ बगान पनि, यता मौसम पनि सफा छ। वाउ, कस्तो दामी देखिरहेछ। आवाज चाहिँ आएको छैन होला, गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर। बाटो चाहिँ यस्तो छ हाम्रो, खत्तम छ बाटो चाहिँ। तर पनि अलिअलि खोलाहरू समुद्रहरू भइरहेछ बाटो त। यस्तो निद्रा लागिरहेछ अटोमा हिँडेर, झप झप निद्रा लागिरहेछ क्या। हामी चाहिँ लगभग हस्पिटल आइपुग्न आँटिसक्यौँ। निद्राले यस्तो साह्रो भ्याकुल पारेर मलाई भ्याकुल पारेर साह्रो अटोमा हिँड्दा पनि निद्रा यस्तो साह्रो लाग्ने मान्छे चाहिँ मै होला एउटा। Welcome to Chandragadhi Airport. हामी चाहिँ हस्पिटल आएर पूजा काटेर जाँदैछौँ डक्टर भएको फ्लोरमा। आज त्यति साह्रो भिड छैन रहेछ क्यासमा चाहिँ, बिमामा चाहिँ रहेछ। यहाँ बिमा क्यास दुइटै भएको हुनाले एकदम धेरै भिड हुन्छ। आज चाहिँ त्यस्तो धेरै भिड छैन, खुला खुलै रहेछ। हस्पिटलबाट निक्लिसक्यौँ। अब अलिकति माथितिर पनि फार्मेसीमा अलिक दबाई लिनुपर्ने भयो। कहिले पुरा दबाई पाइँदैन यहाँ चाहिँ, के भएर हो नि, कहिले पुरा दबाई पाइँदैन। अनि त्यहाँ माथितिर चन्द्रगढीबाट लगेर जानुपर्ने हुन्छ दबाई। आज त्यति साह्रो भिड छैन, आज त्यति साह्रो होइन, आज भिडै थिएन। क्यासमा झन् भिड थिएन त्यति धेरै, बिमामा पनि त्यस्तो धेरै छैन रहेछ आज अरू बेला भन्दा। अरू बेला त एकदम प्याक प्याक कम प्याक हुन्थ्यो, आज त्यस्तो साह्रो छैन। छन त छ भइहाल्छ मान्छेहरू, तर त्यस्तो धेरै चाहिँ छैन रहेछ। यता मम्मी।
हामी फर्क्यौँ होइन?
फर्किँदैछौँ। अब यहाँबाट जानुपर्ने हुन्छ बुधबारे सपिङ, अलिअलि के के सब्जीहरू लगाएर लानुपर्ने छ मेन बुधबारेबाट। बुधबारे बजार, बुधबारे बजार आइपुग्यौँ अहिले चाहिँ हामी। यसरी बुधबार बजार नडुलेको पनि थुप्रो भयो।
सरासरी आयो होइन?
पहिला पहिला त, अहिले त प्रायः जहिले जहिले खुल्छ नि त, नभए पहिला त बुधबार बुधबार हुन्थ्यो प्रायः, अनि भिडमभाड हुन्थ्यो। आजभोलि त्यस्तो साह्रो भिड पनि हुँदैन। अलिक मासतिर सब्जीहरू किन्नुपर्ने छ मेमे। अलिक मासतिर त्यो अङ्कलकोमा। टुरुरु। यहीँनिर सब्जीहरू किन्नुपर्ने छ अलिअलि। सौदा गऱ्यौँ यहाँ सब्जी चाहिँ अलिअलि सब्जीहरू किनेर अनि अब हामी घर फर्किँदैछौँ। ओह, कस्तो गर्मी, तर आज शीतल शीतलै छ सौदा, तर पनि गर्मी भइरहेछ, गर्मी भिडले गरेर। चाहिँ यहाँनिर आइसक्रिम खाँदैछौँ, गर्मी भएर मम्मी चाहिँ धमाधम खाइरहेको।
गर्मी भइसक्यो नि।
मम्मी खान्छु। ए, कहाँ झऱ्यो?
खाइछन् भनेको।
हेलो गाइज,
अघि यो पनि खाएँ।
यहाँ चाहिँ अब हामी काँक्रा खानु आँटेको, नुन खोर्सानी पिनिसकेर नुन खोर्सानीसँग काँक्रा ल्याएको थियौँ। मुखमा पानी आइसक्यो, खाऊँ। नुन खोर्सानीसँग सर्र हालेर खै लगाइदिउँ तपाईँलाई, म यो लगाइदिउँ यसमा। अलिअलि धेरै।
ठिकै ठिकै भयो, साह्रै धेरै भयो मलाई।
भयो? समाउनु ल।
यस्तो काँक्रा खाइन्छ कि अब?
प्लेट यसरी छाउनु।
त्यस्तो साह्रो त पर्दैन, सक्दैन र। हामी चाहिँ गर्मी भएर फेनमा बसेर खाइरहेछौँ। खानु खानु, मुखमा पानी आइसक्यो न, म त मुखमा पानी आइसकिसक्यो त हौ खानुभन्दा अगाडि। पहाडी काँक्रा। कस्तो दामी भयो।
अस्ति दाँत बनाएर सजिलो भएको।
अप्ठ्यारो हुन्छ नि। दामी। पिरो भयो नि। नुन खोर्सानी पिसेको पिरो भयो।
कति पिरो बनाएको।
अनि फेरि नपिरो पनि मिठो हुँदैन नि त।
खोकिन्जेल भयो म त। पिरो बनाएछ। कलिलो रहेछ नि काँक्रा नि।
तर के भएर डह्रो नि? कलिलो त कलिलो छ।
के भएको भने अस्तिदेखि ढिलो होला हौ।
सो गाइज, भिडियो चाहिँ यति नै थियो। हामी सासु बुहारी हस्पिटल जानुपर्ने थियो, हस्पिटल गएर आएर अनि बजार पनि निक्लेर आयौँ, काँक्रा ल्याएर खाँदैछौँ। यस्तै हो भिडियो आजको चाहिँ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यही हो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye bye.
Bye bye.